राजनीतिमा आउँदाखेरि दलहरू त विभिन्न दल थियो नि त, ठुला राजनीतिक दलहरू थियो, अरू नयाँ खुलेका चाहिँ राजनीतिक दलहरू थिए, अब मधेसमै सक्रिय मधेसवादी दलहरू पनि थियो। तपाईँले श्रम संस्कृति पार्टी चाहिँ किन रोज्नुभयो?
मलाई त्यो सबै पार्टी थियो, मलाई श्रम संस्कृति पार्टी धेरै राम्रो लाग्यो। त्यहाँ हाम्रो अध्यक्षज्यूको भिडियो हेरिरहेको थियो, म पहिल्यैदेखि हेरिरहेको थियो। अनि यो काम गरेर श्रम गरेर यो भिडियोहरू म हेरिरहेको थिएँ, मलाई त धेरै राम्रो लागे। त्यही भएर यो कन्ट्याक्ट गरेँ मधेस प्रदेशको सबै टिमको, अनि सरसँग कन्ट्याक्ट गरेँ, मलाई पनि यो पार्टीमा राखिदिनु सर, म पनि सानो पदको लागि म पनि श्रमदान गर्छु, त्यही भएर यो पार्टीमा जुडेको थिएँ सर। अनि
भनेको तपाईँ उता मधेसमा श्रमदानमा सक्रिय हुनुभयो, सहभागी हुनुभयो?
हजुर। अनि
पहिलो कसको सम्पर्कमा पुग्नु भएको थियो तपाईँ श्रम संस्कृति पार्टीमा?
पहिलो त्यही नम्बर खोजेर अनि हाम्रो दीपक सज्जन ठाकुर छ नि इन्चार्ज, मधेस प्रदेश इन्चार्ज, अनि सरको नम्बर खोजेर अनि त्यो सरलाई म कन्ट्याक्ट गरेँ। अनि त्यो सरलाई म भन्ने, सर मलाई पनि राखिदिनु न यो पार्टीमा सानो सानो पदको लागि, अनि त्यो म पनि श्रमदान गर्छु रे, अनि म पनि काम गर्छु, त्यस्तोलाई म कन्ट्याक्ट गरेँ, यो पार्टीमा जुडेको थिएँ।
तपाईँ सुरुमा चाहिँ के पदमा अथवा मधेस प्रदेशमा सङ्गठित हुनुभएको थियो? कमिटी अथवा
समानुपातिकमा म नाम पठाउनु भएको थिएँ।
ए, अनि जस्तो तपाईँ जब यहाँ सक्रिय हुनुभयो, श्रम संस्कृतिको अध्यक्षज्यू सम्पर्क चाहिँ कसरी सम्पर्कमा पुग्नुभयो तपाईँ?
पहिला त हाम्रो अध्यक्षजीसँग सम्पर्क थिएन, त पहिला मधेस प्रदेशको टिम छ नि, अनि त्यो सरसँग म खोजेर नम्बर कन्ट्याक्ट गरेँ, यो पार्टीमा जुट्नु भएको। फर्स्ट टाइम म बर्दिवासमा हाम्रो कार्यक्रम भएको थिएँ, त्यो दिन मात्रै म अध्यक्ष सरसँग त्यहाँ हेरेको थिएँ फर्स्ट टाइम।
ए,
अनि म सम्मान गरेको छु।
चुनाव ताका नै?
हजुर।
भनेको त्यो चुनावी कार्यक्रममा हो तपाईँ भेट भएको?
हजुर सर।
त्यो बेला तपाईँ समानुपातिकको सूचीमा राखिसक्नु भएको थियो?
हजुर सर, त्यो राख्नु भएको थियो 4 नम्बरमा।
ए, भनेको तपाईँलाई अध्यक्षसँग सिधै सम्पर्क नभई तपाईँको कमिटी मार्फत तपाईँलाई चाहिँ समानुपातिकको सूचीमा राखिएको रहेछ। पहिलोचोटि अध्यक्षज्यूलाई हर्क साम्पाङलाई भेट्दाखेरि के कुरा भएको थियो तपाईँहरूको, के भन्नुभयो?
केही कुरा भएको थिएन, आउनुभयो सर, म त्यहाँ तल स्टेजको तल थिएँ, म पनि त्यहाँ सम्मान गर्नको लागि खाजा बोकिरहेको थियो, म पनि सम्मान गरेँ। अनि त्यसपछि सर त्यहाँ स्टेजमा बस्नुभयो है, अनि बोलिरहेको थियो, भाषण गरिरहेको थियो।
खास कुराकानी केही भएन?
केही पनि भएको थिएन।
चुनावमा चाहिँ तपाईँ कहाँ सहभागी भनेको आफ्नो धनुषामै?
धनुषामा अनि सर्लाही अनि अरू अरू ठाउँमा भएको थियो सर।
सभाहरूमा सहभागी हुनुभयो?
हजुर सर।
पछि जस्तो यो समानुपातिकमा छानिने निश्चित त थिएन हैन?
मेरो भन्नु न सर, सरप्राइज भयो, मलाई विश्वास थिएन म यति ठुलो पदमा आउँछु नि, त्यही भएर म सरप्राइज छु सर।
पहिलोचोटि हजुरलाई चाहिँ जति बेला तपाईँ सूचीमा पर्ने भयो त्यसपछि कसले सम्पर्क गरेको थियो?
यो म त्यहाँ टिमसँगै खोजेर नम्बर पाएको, अनि त्यो सरलाई म कन्ट्याक्ट गरेँ, अनि मलाई पनि राखिदिनु सर।
होइन, मैले भनेको अघि त्यो त भन्नुभयो, पछाडि जब छानिने भयो तपाईँ चाहिँ अब माननीय हुने निश्चित भयो, तपाईँको श्रम संस्कृतिबाट समानुपातिकमा तपाईँलाई पठाउने भन्ने खबर चाहिँ कहाँबाट थाहा पाउनुभयो?
हजुर, मलाई अध्यक्षज्यू फोन गरेर, त्यो फर्स्ट टाइम फोन गरेको थिएँ 8 बजे, अनि तपाईँको नाम पठाइरहेको छु।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म घरमा थिएँ सर।
ए, धनुषामै हुनुहुन्थ्यो?
हजुर सर।
अनि अध्यक्षज्यूले के भन्नुभयो?
अनि तपाईँको नाम पठाइरहेको छु समानुपातिकमा, अनि म त्यहाँ सक्के भइहाल्यो, मेरो नाम कसरी आइसक्यो रे, अनि आउनुपर्छ, त्यहाँ धरान आउनुपर्छ, त्यो पेपरमा साइन गर्नुपर्छ, फर्म थियो अघिदेखि म भरेको थिएँ रे, अनि त्यो साइन गरेर म हुन्छ सर म आउँछु धरान, म एक्लै धरान पनि गएको थिएँ, अनि साइन गरेर यहाँ काठमाडौँ आएको।
अध्यक्षज्यूले पहिलोपल्ट अब तपाईँ सभासद हुने, माननीय हुने टुङ्गो भयो भनेर भन्दा घरमै हुनुहुन्थ्यो, को कोसँग हुनुहुन्थ्यो?
मम्मी थियो। अनि म त सक्यो, लाउड स्पिकरमा मोबाइल थियो, तर मम्मी पनि सुने, मम्मी पनि सक भइसकेको थिए।
तपाईँलाई कस्तो लाग्यो त्यो बेला?
तर मम्मी अनि भाइहरू थियो।
मम्मीले चाहिँ त्यसपछिको प्रतिक्रिया के हो, के भन्नुभयो तपाईँलाई?
मम्मीले भन्नुभयो जानुको लागि, जानु राम्रोसँग जा।
खुसी हुनुभयो होला?
धेरै खुसी हुनु।
भाइहरू?
धेरै खुसी छ सर।
हजुर, भनेको त्यो जब थाहा पाउनुभयो, तपाईँको बुवा त अहिले देश बाहिर हुनुहुन्छ रोजगारीको क्रममा?
होइन सर, बुवा त साउदीमा छ, अहिले आएको छ।
भनेको त्यो बेला चाहिँ बाहिरै हुनुहुन्थ्यो कि घरमा हुनुहुन्थ्यो?
बाहिर थियो। 4-5 दिन मात्र भयो, 18 गते आउनुभएको छ।
त्यो अनि तपाईँको माननीय हुने निश्चित भएपछि सुनाउनु भयो होला नि त बुवालाई?
म त्यो फोन गरेर सुनाएको थिएन, तर न्युज हेरेर अनि मलाई बुवा फोन गर्नुभयो, माननीय भइसक्यो होला, त धेरै खुसी भयो।
के भन्नुभयो बुवाले?
अनि मेरो छोरी देशलाई सेवा गर्छ, म धेरै खुसी छु।
ए, अनि तपाईँ धरान जानुभयो?
हजुर।
अध्यक्षलाई भेट्नुभयो गएर?
हजुर।
नजिक गरी भनेको नजिकबाट बोल्न पाउनुभएको त त्यही बेला थियो नि त, होइन?
हजुर सर, हजुर। त्यो फर्स्ट टाइम धरानमा बोलेको थिएँ।
के भन्नुभयो अध्यक्षसँग, के कुराकानी भयो?
त्यति खास त भएन, तर इन्टरभ्यू धेरैजनाले लिइरहेको थियो। अनि राम्रोसँग गर्नु, यो पद दिइरहेको छु, राम्रोसँग देशलाई सेवा गर्नु, त्यति भनेको थियो।
हामीले सुनेको चाहिँ अब नेपालको राजनीतिमा हैन, यो समानुपातिक चाहिँ ठुल्ठुलो व्यापारीहरू हैन, अथवा धनाढ्यहरू अथवा ठुल्ठुला नेताको श्रीमतीहरू अथवा आफन्तहरू नातागोताहरूलाई बनाएको हामीले सुन्थ्यौँ क्या।
त्यस्तो छैन, म कसैको नातागोता नै त्यस्तो त।
होइन, भनेको तपाईँलाई चाहिँ कस्तो लाग्यो त 81 जस्तो अब धेरैलाई पनि तपाईँ छानिँदा त होइन, हर्क साम्पाङले चाहिँ यस्तो पनि हुन सक्छ एउटा चाहिँ उदाहरण दिनुभएको थियो नि त।
अब म त्यो विषयमा म त थाहा छैन सर। अनि म त 1 रुपियाँ पनि खर्च गरेको छुइनँ त्यो टिकटको लागि। त्यो टिकटको लागि मसँग, म पनि विद्यार्थी थिएँ त्यो बेला, पैसा थिएन, म दिएको छैन नि सर।
त्यसरी बनाउने आफ्नो अध्यक्ष कस्तो लाग्छ तपाईँलाई?
मलाई त भगवान भगवान भनिरहेको छु अहिले त। सधैँ भगवान भन्छु।
तपाईँलाई एकैचोटि बोलाउनु भयो, जिम्मेदारी दिनुभयो।
ग्रान्ड फ्यामिलीको मान्छेको यति माथि उठाइदिनु भयो त भगवानै हुन्छन्।
त्यसपछि तपाईँ धरानबाट फेरि धनुषा फर्किनुभयो?
होइन सर, म काठमाडौँ आएको।
केमा आउनुभयो?
गाडीमा सर।
एक्लै कि?
अनि त्यो हाम्रो इन्चार्ज हुनुहुन्छ सर, त्योसँग आएको। अनि एउटा लीला दिदी छ, हाम्रै पार्टीको छ, अनि त्यो दुवैसँग आएको।
ए। त्यसअघि काठमाडौँ आउनु भएको थियो कि थिएन?
पहिला आएको थिएँ, 2 दिन रोकेको थिएँ, सर्टिफिकेट निकाल्नको आएको थिएँ, अनि त्यसपछि आएको छैन नि सर।
एकैचोटि माननीयको रूपमा आउनुभयो?
हजुर सर।
अनि सिंहदरबार तपाईँ त्यसअघि छिर्नु भएको थियो कि थिएन?
छैन छिरेको।
त्यसअघि पहिलोचोटि माननीयको रूपमै छिर्नुभयो?
हजुर सर।
सिंहदरबारको चर्चा त सुन्नुभएको थियो, तर छिर्नु भएको थिएन?
छिर्ने भएको छैन, गेटसम्म हेरेको, गेट मात्रै हेरेको थिएँ, ऊ ठुलो वाला गेट, र छिर्नु भएको छैन।
त्यो ठुलो वाला गेट चाहिँ कहिले देख्नु भएको थियो हजुरले?
त्यो सर्टिफिकेट निकाल्ने बेलामा, अनि त्यहाँ गाडीमा, त्यहाँ बसमा जाँदाखेरि म गेट हेरेको थिएँ।
कुनै बेला यो गेटबाट भित्र छिर्न पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो भन्ने त लागेको थियो होला तपाईँलाई?
छैन सर, त्यस्तो त लागेको थिएन। हामीहरू कति कहाँ त्यहाँ ग्रान्ड फ्यामिलीको मान्छेहरू यतिसम्म कहाँ पुग्न हुन्थ्यो, त्यो त सम्भवै छैन।
अब यो उपसभामुख हुने तपाईँ निश्चित भइसकेपछि अध्यक्षज्यू त अहिले दार्चुला हुनुहुन्छ, तपाईँको अरू पार्टीको नेताहरू माननीय हुनुहुन्छ, अध्यक्षज्यूले के भन्नुभयो?
अध्यक्ष भन्नुभयो राम्रोसँग त्यो ठुलो जिम्मेवारी छ, राम्रोसँग निभाउने अनि राम्रोसँग देशको लागि सेवा गर्नु।
ए, अध्यक्षसँग यो उपसभामुखको जिम्मेदारी प्राप्त गर्दै गर्दा चाहिँ अहिले चाहिँ तपाईँको भएको छैन, कुराकानी भएको छैन?
भएको छ, तर यो ठुलो जिम्मेवारी।
भेट भएको छैन भनेको?
भेट भएको छैन, तर कलमा कुरा भएको, राम्रोसँग देशको सेवा गर्नु अनि ठुलो जिम्मेवारी पाएको, राम्रोसँग।
आमाहरूले थाहा पाउनुभयो हजुरको?
हजुर हजुर सर,
भाइहरूले?
सबैजना थाहा भइसक्यो त्यहाँ।
के भन्नु, आमाले के भन्नुभयो तपाईँलाई उपसभामुख पाएपछि?
धेरै खुसी हुनुहुन्छ।
के भन्नुभयो?
अन्त छोरीलाई यति ठुलो पदमा आइसक्यो, देशलाई अलिकता त्यहाँ डिसिजन त्यो कानुन बनाउनुको लागि त्यो पदमा गइसक्यो, त्यसलाई म त धेरै खुसी भइरहेको छु।
बुवाले के भन्नुभयो?
धेरै खुसी छ।